नमस्कार दर्शकवृन्द, हामी निर्वाचन महासङ्ग्रामको क्रममा यतिखेर दाङ जिल्लाको यो भालुवाङमा छौँ, अर्थात् यो निर्वाचन क्षेत्र नम्बर 1 हो। यहाँ विभिन्न पार्टीका बीचमा कडा प्रतिस्पर्धा छ। त्यसमध्ये राष्ट्रियताको सवालमा, यो देशको स्वाधीनताको सवालमा र यो देशको चाहिँ सङ्घीयताको विपक्षमा उभिएको जबरजस्त राष्ट्रिय शक्ति राष्ट्रिय जनमोर्चाका प्रभावशाली व्यक्तित्व यो दाङ क्षेत्र नम्बर 1बाट यसपटक चुनावी मैदानमा होमिनुभएको प्रभावशाली व्यक्तित्व गणेश प्रसाद आचार्य हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद धन्यवाद धन्यवाद।
तपाईँका चुनावी एजेन्डाहरू के के हुन् ल बताउनुहोस्।
अब तपाईँले नै सुरुमा भनिदिइहाल्नुभयो, हामी अहिले सङ्घीयताका विरुद्धमा छौँ, तपाईँलाई थाहा नै छ। र अहिले हामीले के भनेका छौँ भने गणतन्त्रको रक्षा गर्ने कुरा, सङ्घीयता खारिज गर्ने कुरा, राष्ट्रियताको रक्षा गर्ने कुरा अहिलेको मुख्य विषय हाम्रो यही हो। र यो सँगै जोडिएको अहिले समस्याको विषय के छ भन्नुहुन्छ भने आज देशमा राजनीतिक रूपमा स्खलन भइरहेको छ, राजनीतिक निष्ठा भन्ने कुरा समाप्त भएको छ। राजनीतिले केवल तपाईँको चाहिँ सत्ता प्राप्तिको माध्यम बनाउने र ठेकेदारहरू, चोल्ठे मुल्टेदारहरू, पैसा भएका मान्छेहरू चुनावमा आउने यो प्रकारको संस्कृति स्थापित भएको छ। त्यस कारण हामीले यो संस्कृतिका विरुद्ध पनि आवाज उठाइरहेका छौँ र अहिले यो क्षेत्रको विकासका कुरा पनि हामीले सँगै जोडेका छौँ, किनभने यो क्षेत्र लुम्बिनीको एउटा केन्द्र हो। अहिलेको राज्य व्यवस्थाको हिसाबले लुम्बिनी प्रदेशको राजधानी भनेर पनि ठेगान गरिएको छ। तर यो केन्द्र हुँदाहुँदै पनि यहाँको विकासको गति अत्यन्तै धीमा छ, अत्यन्तै पछाडि छ। राजमार्गको क्षेत्र हो, राजमार्गको ठुलो भूभाग छ र पनि हाम्रो तपाईँको विकासको जुन गति हो त्यो हुनपर्ने जति छैन। अर्को यहाँ कृषिको तपाईँको चाहिँ प्रचुर सम्भावना छ। यो कृषिको चाहिँ एउटा हब नै हो। त्यो कृषि उत्पादनमा तपाईँको चाहिँ राज्यले ध्यान दिएको छैन। यी तमाम विषयहरूलाई हामीले चाहिँ यो निर्वाचनमा उठान गरेका छौँ।
जस्तो अब सङ्घीयताको हिसाबले हेर्ने भने दाङ देउखुरी या भनौँ यो अहिले विशेष गरी चाहिँ भालुवाङ देउखुरी लमही क्षेत्र प्रदेशको राजधानी पनि हुन्छ, बनाइएको पनि छ। यसको क्रेडिट लिने अहिले चुनावी मैदानमा होमिएका क्यान्डिडेटहरूले बताइ पनि रहनु भएको छ। उहाँहरूले यो भनेर भोट मागिरहँदा तपाईँ चाहिँ यो राष्ट्रियताको पक्षमा भन्नु भएको छ, सङ्घीयताको हिसाबले हेर्ने भने प्रदेशको राजधानी पनि छ, के भनेर तपाईँलाई जनताले भोट दिन्छन् लाग्छ तपाईँलाई?
अब राजधानीले जनतालाई के दियो भन्ने कुरा हो क्या। जनता त यति आजी छन् कि राजधानीले एउटा कङ्क्रिटहरूको थुप्रो चाहिँ दिएको छ, होइन, भवनहरू दिएको छ।
भवनहरू
त्यो भवनले जनतालाई के दिइरहेको छ? जनतालाई चाहिएको के हो? राम्रो हस्पिटल हो। आज पनि तपाईँको चाहिँ यो क्षेत्रका नागरिक एउटा सामान्य बिमार हुँदाखेरि पनि कि लखनऊ पुग्नुपर्छ कि काठमाडौँ पुग्नुपर्छ। राम्रो हस्पिटल छैन, राम्रो विश्वविद्यालय छैन। यो क्षेत्रका सबै विद्यार्थीहरू डेरा लिएर कि बुटोल जानुपर्छ कि काठमाडौँ जानुपर्छ, राम्रो विश्वविद्यालय छैन। अनि त्यो तपाईँको चाहिँ राजधानीले हामीलाई दियो के भन्ने हो कि म अस्ति राजधानीको पछाडिपट्टिको बस्तीमा मतदाता भेटघाटमा गएको थिएँ। सबैभन्दा आजित उहाँ त्यही भवनबाट हुनुहुन्छ, जबै सब जो उहाँ काखमा हुनुहुन्छ। किन? त्यो भूभाग सबै तपाईँको चाहिँ सुकुम्बासीहरूको, ऐलानीहरूको बस्ती छ। त्यसले झन् उठाउँदैछ, त्यहाँबाट बस्ती उठाउँदैछ, घरवास विहीन बनाउँदैछ। त्यस कारणले यसले चाहिँ के दियो भन्ने कुरा हो। हामी सिद्धान्त त संहिताको विरोधी होइनौँ। संघीयता तपाईँको चाहिँ अधिकारलाई विनियोजन गर्ने, प्रत्यायोजन गर्ने, वितरण गर्ने राम्रो एउटा चाहिँ विधि हो। तर हाम्रो देशको जुन आर्थिक स्रोत हो यो हिसाबले त आज हामीले विश्वविद्यालय बनाउन सकेका छैनौँ, हामीले हस्पिटल बनाउन सकेका छैनौँ, हामीले राम्रो तपाईँको चाहिँ भनौँ न किसानलाई चाहिँ राहत र सुविधा दिन सकिरहेका छैनौँ भनेपछि यो अवस्थामा नेताहरूका निम्ति सुविधा दिने कुरा प्रदेश संरचना भएको छ, तर जनताको जीवनसँग कुनै सरोकार छैन। त्यस कारण जनता यसको विरोध गर्दा नै खुसी हुनुहुन्छ।
अब राष्ट्रिय जनमोर्चा भन्ने बित्तिकै मान्छेहरूको दिमागमा चित्रबहादुर केसी र सङ्घीयता विरोधी राष्ट्रियताको पक्षधर पार्टी भनिन्छ। यसको अलिकति ब्याकग्राउन्ड जान्यो भने बागलुङ, प्युठान, दाङ लगायतका क्षेत्रहरू यसको आफैमा अझ बर्दिया पनि बेला बखतमा चाहिँ त्यो अलि तपाईँहरूको पकड क्षेत्र मानिन्छ। यसपटक यहाँ के छ अनुमान, के हामीले चाहिँ क्यालकुलेसन गर्दा के पायौँ भने लगभग अलिअलि विगत जस्तो देखेन,
अब विगत देखेन भन्नाले माहौल देख्नु भएन कि अथवा कमजोर देख्नु?
कमजोर देख्यौँ तपाईँलाई।
होइन, तपाईँ के हेर्नुभयो डाटा, होइन, कुन विषयलाई हेर्नुभयो त्यो मलाई थाहा छैन। तर अहिले दाङको निर्वाचन क्षेत्र नम्बर 1 सबै उम्मेदवारहरू, सबै पार्टीहरू हिंताबोध गरेर हिँडिरहेका छन्। एउटा निडरतापूर्वक अहिलेको अवस्थाको बारेमा मतदाताको बिचमा एउटा निष्कलङ्क कुनै प्रश्न नभएर एउटा विजयको आधार बोकेर हिँडेको पार्टी राष्ट्रिय जनमोर्चा हो र उम्मेदवार गणेश आचार्य हो। तपाईँ बुझ्नुहोस्, आज म अहिले यही भालुबाङमा धेरै मान्छेलाई भेटेँ। हिजो हामीलाई भोट नदिइरहेका मान्छेहरू पनि अहिले तपाईँको चाहिँ कसम खाइरहेका छन्, अब विकल्प छैन।
अब राष्ट्रिय जनमोर्चाभन्दा विकल्प छैन। हिजो हामीले काङ्ग्रेस, एमाले, माओवादी रोज्यौँ, तर आज त्यो भोटले हामीलाई हिंसाबोध गराएको छ भन्ने नागरिकको ठुलो सङ्ख्या छ। त्यस कारणले यो 1 नम्बर क्षेत्र यसपालि राष्ट्रिय जनमोर्चाको हो। अझ मैले के पनि भनेको छु भन्नुहुन्छ भने यो क्षेत्रमा जति पनि उम्मेदवार छन् ती सबै उम्मेदवार मध्ये राष्ट्रिय जनमोर्चा एउटा तुलामा हो भने अरू सबै अर्को तुलामा हो। विचारका हिसाबले, निष्ठाका हिसाबले, नैतिकताका हिसाबले, हामीले उठाएको विचारलाई स्थापित गरेका हिसाबले र ती पार्टीहरूका केन्द्रीय नेतृत्वलाई हेर्दाखेरि पनि त्यस कारणले गर्दाखेरि यहाँ कमजोर स्थिति छैन, यहाँ बलियो अवस्था छ र हामीले यो 1 नम्बर क्षेत्रमा चुनाव जित्छौँ।
जित्ने आधार के त?
जित्ने आधार भनेको यहाँ 37वटा वडा छ, 37 वडामा हाम्रो सङ्गठन छ, हैन? पहिलो आधार भनेको सङ्गठन हो। अर्को आज आम सचेत मतदातामा के चाहिँ छ भन्नुहुन्छ भने यो देशको राजनीतिक आन्दोलनमा चित्रबहादुर केसीले अथवा राष्ट्रिय जनमोर्चाले भनेको कुरा कुनै पनि फेल खाएको छैन। चाहे हिजो द्वन्द्वकालमा गरेको हाम्रो विश्लेषण, चाहे हिजो तपाईँको चाहिँ 46 सालको आन्दोलनमा हामीले राखेको अडान, चाहे अहिले पछिल्लो समयमा सङ्घीयताका सन्दर्भमा हामीले राखेको विषय, यी विषय अब के प्रमाणित भएका छन् भने राष्ट्रिय जनमोर्चाले भनेका कुरा आज यहाँको धरातलसँग मिल्ने प्रकारका छन्। अर्को अहिले मुलुकमा सबभन्दा बढी सङ्कटको रूपमा खडा भएको भनेको के हो भने राष्ट्रियताको विषय हो। आज वैदेशिक हस्तक्षेप बढेको छ, यसका विरुद्धमा दृढतापूर्वक तपाईँको सङ्घर्ष गर्ने पार्टी भनेकै राष्ट्रिय जनमोर्चा हो। यो कुनै तपाईँको चाहिँ मैले प्रायोजित रूपमा भनेको कुरा होइन, यो स्थापित भएको कुरा हो। त्यसकारण आज सचेत मतदातामा के कुरा आएको छ भने अब हामी भरममा पर्न हुन्न, लहलहीमा लाग्न हुँदैन, एउटा विचार, निष्ठा, आदर्श हेरेर मतलाई सदुपयोग गर्नुपर्छ भन्ने एउटा भावना जागृत भएको छ। त्यस कारणले यसपालि हामीले चुनाव जित्छौँ।
तपाईँको कम्पिटिसन को हो जस्तो लाग्छ यो निर्वाचन क्षेत्रमा? किनभने यसअघि दुई पटक त मेटमणिजी गइसक्नु भएको छ, रेवतीजी हुनुहुन्छ एमालेबाट, राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, कङ्ग्रेसको योगेश चौधरी हुनुहुन्छ, चौधरी बाहुल्य क्षेत्र मानिन्छ यो। त भने तपाईँको कम्पिटिसन कोसँग हो?
अब मैले तपाईँले भनेको व्याख्याका आधारमा मैले व्यक्तिगत रूपमा कसैलाई लाछना लगाउन त चाहन्न, किनभने चुनावमा सबैको आफ्नो प्रतिष्ठा छ। तर म के चाहिँ भन्न चाहन्छु भने आज तपाईँले जुन जुन आधार पेश गर्नुभएको छ नि, ती आधारहरू धेरै कमजोर भइसकेका छन्। आज चौधरी बेस क्षेत्र भनेर चौधरीहरू चौधरीलाई मात्रै भोट हाल्ने त्यो मनोविज्ञान छैन। त्यहीँभित्र पनि 3 जना तपाईँको उम्मेदवार छ, यदि मानौ त्यसलाई नै आधार मान्ने हो भने त्यो मत विभाजित छ। अर्कोतिर तपाईँको चाहिँ काङ्ग्रेसको हिजोको बलियो कुरा गर्ने हो भने काङ्ग्रेस आज तपाईँ विभाजित छ, एउटा पार्टीका हिसाबले विभाजित छ, अर्को उम्मेदवारका हिसाबले नै एक ठाउँमा आउन सकिरहेको स्थिति छैन हामी विगतको पृष्ठभूमि हेर्दाखेरि। र अरू पनि उम्मेदवार तपाईँले हेर्नुभयो भने उम्मेदवार पनि स्वयं तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ सुविधामा बसेका मान्छेहरू, कोही मन्त्री पटक पटक भएका र परीक्षण भएका, कोही मुख्यमन्त्रीसम्म भएका, कोही सांसद भए पनि भएका, कुनै तपाईँको चाहिँ एउटा हुन्छ नि निष्ठा, आदर्श, नैतिकता, ल म राजनीतिमा समाजसेवाको लागि लागेको हुँ, म टिकट नपाए पनि हुन्छ, अर्काले पाए नि हुन्छ, नैतिकता देखाउन सक्नु पर्थ्यो नि, त्यो नैतिकता कसैमा छैन। त्यस कारणले यसपालि तपाईँको चाहिँ हामीले सबै आधार हेर्दाखेरि हामी चुनाव जित्छौँ। र अब प्रतिस्पर्धीका जुन तपाईँले कुरा गर्नुभएको छ, प्रतिस्पर्धिता एक हिसाबले हिजो जितेका नै तपाईँको भनाइअनुसार जितेका हुने भए, तर उनीहरूको अवस्था धेरै कमजोर भएको छ।
क्यालकुलेसन के छ, कति मत आउँछ लाग्छ?
अब मैले धरौटीको कुरै नगर्नुहोस् न, धरौटी त भनेको त तपसिलको विषय हो।
धरौटी बच्छ, धरौटी बच्छ।
मैले भने कि हामीले चुनाव यो क्षेत्रमा जित्छौँ, हामीले जित्ने प्रशस्त आधार छन्। मैले अघि नै भने 37 वडामै सङ्गठन छ, सबै ठाउँमा हाम्रो फेरि सङ्गठन तपाईँको चाहिँ त्यो ढुलमुले सङ्गठन होइन, हाम्रो मत अस्थिर मत होइन, हाम्रो दृढ मत छ, सक्रिय कार्यकर्ताको टिम छ र सबैमा त्यो खालको उत्साह पनि जागृत भएको छ। मैले अघि भने तपाईँको अरू कैयौँलाई तपाईँको भोट माग्न हिंसाबोध भएको छ। हिजो तपाईँको चाहिँ जुन घटना भदौको 23 र 24 गते भयो नि, त्यसका कारकहरू हिजोकालाई के हिम्मत छ भोट माग्ने? जसले यो देश तपाईँको चाहिँ जलाउने तपाईँको चाहिँ हरकतमा सामेल हुन्छ ती मान्छेहरूलाई के नैतिक ताकत छ भोट माग्ने? र तिनलाई पनि आज फेरि तपाईँको चाहिँ मतदाताले भोट हाल्नु भनेको त अपराध गर्नु होइन र?
तर नयाँ र पुरानो बनाइएको छ नि गणेशजी, यसलाई के भन्नुहुन्छ? हामी नयाँ हो, तपाईँहरू पुरानो हो?
होइन नि, यो कुरा नै गलत हो। आज भन्नुहोस्, नयाँ र पुरानाको बिचमा विचारमा के भिन्नता छ? नेपाली काङ्ग्रेस र अहिलेको नयाँ भनेको राजसभाको चाहिँ विचारमा, आइडियोलोजीमा के भिन्नता छ? आजको मुलुकको सङ्कट भनेको मैले बारम्बार भनेको छु, आजको अर्थतन्त्रका हिसाबले नवउदारवादी अर्थनीति, व्यवस्थाका हिसाबले दलाल पुँजीवादी व्यवस्था, यसलाई बलियो बनाएको काङ्ग्रेस र त्योभन्दा अझ बलियो बनाएको राजसभा हो। यस कारणले आजको जुन समस्या छ त्यो समस्या त्यहाँबाट समाधान हुनेवाला छैन। ती नयाँ पनि होइनन्। समस्याका विकल्पमा विचार ल्याउने भनेको के हो आज? आज भनेको समाजवादी विचार हो।
आजको दलाल पुँजीवादी व्यवस्थालाई अन्त्य गर्ने कुरा हो, नवोदारवादी अर्थनीतिलाई चेन्ज गर्ने कुरा हो र समाजवादी अर्थनीति ल्याउने कुरा हो। त्यो विचार हामीले बोकेका छौँ। त्यस कारणले आज नयाँ पुराना भन्ने कुरो यो भाष्य जुन खडा भएको छ, खडा चाहिँ भएको छ तपाईँले भने जस्तो, तर यो सत्य चाहिँ होइन। हामीले यो कुरालाई चिरफार गरेका छौँ, जनताको बिचमा चिरफार गरेका छौँ।
केही दिन पहिलेबाट यही दाङ जिल्लामा हो दुवै पार्टीका कार्यकर्ताको बिचमा झडप भयो, अशान्त बनेको छ, असहज अवस्था छ, शान्तिपूर्ण रूपमा चुनाव हुन्छ हुँदैन, एकले अर्काको पार्टी कार्यालय तोडफोड, झन्डा जलाउने यो क्रियाकलापलाई के भन्नुहुन्छ तपाईँ?
अब यो त निन्दनीय नै हो, किनभने हामी लोकतन्त्रमा छौँ। हामीले एउटा लोकतन्त्रमा सबै एउटा चाहिँ परिभाषा पनि दिनुपर्छ सभ्यताको। तर आज तोडफोड गर्ने, अर्कालाई एक आपसमा तपाईँको हिंसा गर्ने, होइन, चरित्र हत्या गर्ने कुरा ठिक छैन। अब यो जुन घटना दाङमा घट्यो, यो चाहे जसले गरेकै किन नहोस्, होइन, जुनसुकैले गरे पनि यो निन्दनीय छ र यो गर्न हुँदैन। यसले तपाईँको चाहिँ आज निर्वाचनको जुन वातावरण बन्दै गएको छ, एउटा प्रकारको सङ्कटलाई समाधान गर्ने, यद्यपि निर्वाचित भएर आएको मान्छे कस्ता होलान् त्यो भोलिको विषय हो, तर अहिले पैदा भएको सङ्कटलाई समाधान गर्नका निम्ति एउटा खालको बाटोमा एउटा लयमा गइरहेको बेलामा निर्वाचनलाई नै प्रश्न चिन्ह उठ्ने गरी जुन हरकत भएका छन्, यो निन्दनीय छन्।
अन्त्यमा दाङ जिल्लाको समग्र विकास तपाईँले गर्नु छ, निर्वाचित भएर गएपछि 5 वर्ष यो क्षेत्रको जनताको सेवा गर्नुपर्छ। हेर्नुहोस्, पटक पटक जनताको बिचमा फर्किनुहोस्, मेरो तपाईँलाई आग्रह छ। के भन्न चाहनुहुन्छ तपाईँको निर्वाचन क्षेत्रका मतदातालाई, तपाईँको अपिल के छ अन्त्यमा? ल
म सचेत मतदाताहरूलाई यहाँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने, आज नेपालको राजनीतिमा जुन सङ्कट पैदा भएको छ, हामीले यो कुरा नबुझेर फेरि हिजैका मान्छेलाई अनुमोदन गर्ने, हामीले नबुझेर नयाँ भन्ने नाममा फेरि पनि तपाईँको चाहिँ उही पुरानो विचार, मक्किएको विचारलाई बोक्नेहरूलाई मतदान गर्ने हो भने देश रहन्न। आज सबैभन्दा चुनौतीको विषय भनेको राष्ट्रियताको विषय हो। हामीमाथि वैदेशिक हस्तक्षेप बढ्दो छ। गत भदौको 24 को घटनाले त्यो सबै कुरा हामीलाई छर्लङ्ग पारेको छ। त्यस कारणले त्यो दृश्यलाई हेरेर अहिले हामीले अकुत सम्पत्ति जम्मा गरेर जलाउने र देशको स्वाभिमान पहिचान नै जलाउनेहरूलाई मतदान गर्नु हुँदैन। विचार, निष्ठा, आदर्श नै सबैभन्दा ठुलो कुरा हो। हामीले चुनावको दिन एउटा स्वस्तिक लगेर छाप लाउने कुरा मात्रै होइन, आफ्नो विचार के हो भन्ने कुरा एउटा गम्भीर रूपमा सोचेर विचार गरेर मतदान गर्न जरुरी छ। र यो दाङ देउखुरी निर्वाचन क्षेत्र नम्बर 1 का सचेत मतदाताहरूले त्यो विवेक प्रयोग गर्नुहुनेछ भन्ने एउटा आशा र विश्वास व्यक्त गर्छु।
यहाँलाई अल the best, शुभकामना छ। Thank you so much, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। तर मेरो धन्यवाद।
दर्शकवृन्द, हामीसँग दाङ क्षेत्र नम्बर 1 का राष्ट्रिय जनमोर्चाका उम्मेद्वार गणेश प्रसाद आचार्य यो निर्वाचन महासङ्ग्रामको यो मञ्चमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।